दर्शकबिन, बुटवलमा बस्ने दुई जुम्लिया दाजुभाइले 15 वर्षमा नै संसारलाई चकित पार्ने काम गरेर देखाइदिएका छन्। भर्खरै एसई दिएका लवकुश पढ्न सिभिल इन्जिनियरको कोर्स पढे, तर काम सफ्टवेयर क्षेत्रमा नेपाली भाषामा बोल्न सक्ने रोबोट बनाएर संसारलाई नै चकित पारिदिएका छन्। यताउता बोलेकै भरमा हिँड्न सक्ने, विभिन्न गीत गाउन सक्ने, प्रतिष्ठित व्यक्तिको बारेमा भन्न सक्ने, सेक्युरिटी गार्डको रूपमा काम गर्न सक्ने, होटेलमा वेटरको रूपमा काम गर्न सक्ने आदि विशेषताहरू यस रोबोटमा राखिएको छ।
Go back. रबि लामिछाने को हुन्?
रबि लामिछाने नेपालबाट अमेरिका पलायन भएका पत्रकार हुन्। सन् 2013 को अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टा भन्दा बढी।
राष्ट्रिय गाना गाऊ। अब रोबोटले काम बुझिसकेको छैन, निलो बत्ती बलिसकेपछि अब काम गर्न सुरु गर्छ। हजुर,
सयौं फुलका फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आँचल।
रोबोटले गर्न सक्ने फिचरहरू जस्तै रोबोटले मान्छे चिन्न सक्छ मेन कुरा।
त्यो भन्नुहोस्।
हजुर यहाँ आइदिनुहोस्, रोबोटले हजुरको फोटो खिच्छ, त्यसलाई अब जेमा हाल्न भनेर आफूले भनेको स्ट्याटससहित ट्विटरमा पोस्ट गर्न सक्छ रोबोटले। जस्तै उदाहरणको लागि हजुर विद्यार्थीले हेर्नुभएको छ, हजुरलाई पनि कुनै कामप्रति इन्ट्रेस्ट हुनसक्छ, कसैलाई गाउनेप्रति इन्ट्रेस्ट हुनसक्छ, कसैलाई हाम्रो जस्तै टेक्निकलतिर लाइनतिर इन्ट्रेस्ट हुनसक्छ। जे आफूले जान्नुभएको छ त्यसलाई आफूभित्र खुम्चाएर भन्दा पनि त्यसलाई एक व्यक्त गर्न सक्नुपर्छ।
Umang TV, a bunch of entertainment. दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा फेरि पनि आइसकेको छु म पारस भट्टराई। र यति बेला म छु बुटोलमा र बुटोलको यो योगी कुटी भन्ने ठाउँमा दुईजना भाइ 15 वर्ष मात्रै क्रस गर्नुभएको छ भर्खरै, तर उहाँहरूले चाहिँ एउटा एकदमै चकित, संसारलाई नै चकित पार्ने काम गरिदिनु भएको छ।
हजुर
रोबोट बनाउनु भएको छ। रोबोट मात्रै होइन, नेपाली भाषामा बोल्ने रोबोट, र जसलाई चाहिँ धेरै कामको लागि उपयोगी गर्न सकिन्छ। दैनिक कामको लागि सेक्युरिटी गार्डदेखि लिएर अन्य अरू कुराहरू पनि यो रोबोटले गर्न सक्छ। आज हामी यही रोबोट सम्बन्धी भिडियो बनाउँदैछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। अहिलेको लागि चाहिँ यो रोबोट कसरी बनाइयो, किन बनाइयो, यो रोबोट बनाउँदाखेरि चाहिँ के के कुराहरू खर्च गरियो, सम्पूर्ण जानकारी र भाइहरूले चाहिँ के के गर्दै हुनुहुन्छ अहिले बुटोलमा बसेर, यो पनि तपाईँहरूमा आज प्रस्तुत गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो राम्रो लाग्छ पक्कै नै तपाईँलाई, किनकि भाइहरूले 15 वर्ष मात्रै पुरा भएको छ। भाइहरूले, यति सानो भाइहरूले यो एकदम ठुलो काम गर्नुभएको छ। यो कामलाई तपाईँले सम्मान गर्नुहुन्छ र सबै माझ, नेपाली माझ, विदेशमा बस्ने नेपाली माझ पनि तपाईँले यो भिडियो पुर्याइदिनुहुन्छ र भाइहरूलाई सपोर्ट गर्नुहुन्छ, भाइहरूको कामलाई सपोर्ट गर्नुहुन्छ भन्दै अहिलेको लागि चाहिँ यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ।
नमस्ते,
नमस्ते, मेरो नाम लव पन्थी
र मेरो नाम कुश पन्थी।
र आज हामीले जुन बनाएको लवकुश मार्स रोबोट छ यसको बारेमा सबै विशेषता साथसाथै रोबोट कसरी रोबोट बनेको छ भन्ने बारेमा भन्न गइरहेका छौँ। र यो जुन रोबोटको टाउ यहाँ क्यामेरा भयो, हजुर देख्न सक्नुहुन्छ, यो लाइट फोटो खिच्दा रोबोटले लाइट बालेर फोटो खिच्छ र साथसाथै मान्छे चिन्ने, रङ चिन्ने, किताब पढ्ने चाहिँ यो यस क्यामेराको सहायताले गर्न सक्छ। र यो फेसको लागि चाहिँ हामीले डिजिटल फेस प्रयोग गरेका छौँ, डिजिटल लाइटहरू युज गरेर।
यो क्यामेराले चाहिँ तपाईँको मान्छेहरू चिन्ने होइन, सेन्सर टाइपको यो माथिकोपट्टिको चाहिँ
साथसाथै हजुर मान्छे चिन्ने, किताब पढ्ने, हजुर हजुर यो चाहिँ फ्ल्यास लाइट
लाइट
फ्ल्यास लाइट।
रातिको लागि मान्छे चिन्नलाई।
फोटो खिच्न
ए मतलब मान्छे जस्तो रातिमा जस्तो म आयो भने यो खोलिरहेको छ भने चाहिँ आफू फोटो खिच्छ जस्तो।
हजुर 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 फोटो खिचेर फेस क्लियरिफाई गर्नको लागि लाइट राखेको।
उज्यालो बनाउनु
ए मतलब को आयो के गर्यो, खास यसले गर्दा चाहिँ के बेनिफिट हुन्छ मान्छेलाई?
हजुर यसले बेनिफिट के हो भन्दाखेरि जस्तै कुनै इमेजहरू क्लियरिफाई हुँदैन दिनमा पनि, रातिमा त्यो अँध्यारो भएपछि त्यो डिटेक्ट गर्न त अप्ठ्यारो हुन्छ, किताब पढ्न भयो, रङ छुट्याउनको लागि, त्यसको लागि चाहिँ हामीले लाइट प्रयोग गरेका हौँ। हजुर
जस्तो कोही मान्छेले जस्तो यो रोबोट किनेर लग्यो भने यसले गर्दा चाहिँ के फाइदा हुन्छ उसलाई चाहिँ?
हजुर यसलाई के यस्तो दिनमा हामीले बाइकमा लाइट कसरी फाइदा हुन्छ भन्ने जस्तै रातिको लागि।
लाइट बाल्नको लागि मात्र यो छ, केही भएन
हजुर हजुर
तलको
लाइट बाल्नु।
टक्क क्यामेरा मेरो फोटो खिच्यो भन्ने बित्तिकै रोबोटले फोटो खिच्दाखेरि चाहिँ टक्क त्यहाँ लाइट बालेर फोटो खिचिदिन्छ।
क्यामेरा
ए जस्तो यसलाई चाहिँ हामीले फोटो खिचिदिनुहोस् न भन्यो भने यसले फोटो खिच्छ। फोटो खिच्नुभन्दा अगाडि राति त अब लाइट चाहियो, यो चाहिँ फ्ल्यास लाइटले चाहिँ लाइट बालिसके पछाडि फोटो खिच्छ, यसको काम यही हो होइन।
हजुर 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 फोटो अनि आफै बन्द हुन्छ। हजुर
अब जस्तो सपोज कस्तो भने कहीँ जस्तो सेक्युरिटीको कुराकानी गर्नुभएको थियो अफबिटमा चाहिँ, जस्तो सेक्युरिटी काम पनि गर्छ भन्नुभयो, जस्तो कोही मान्छे आइरहेछ घरमा, यो राख्नुभयो माथिल्लो साइडमा देख्ने गरेर राख्नुभयो, अनि त्यसपछि यसले चाहिँ टक्क फ्ल्यास बालेर फोटो खिची खिच्दैन त्यो बेला यसको काम चाहिँ फ्ल्यास लाइटिङ मात्रै काम गर्छ।
हजुर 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 खिच्छ, हजुर खिच्छ, खिचेर फ्ल्यास लाइटिङको मात्र लागि काम।
कोही जस्तै घरमा कोही नयाँ मान्छे आउनुभयो भने त्यो रोबोटले ट्र्याक गरेर मान्छेलाई चिनेर नमस्ते गर्छ।
हजुर, यसले चाहिँ मान्छेले अनि त्यस पछाडि यो चाहिँ यो काम चाहिँ यसको चाहिँ
हजुर।
यसको चाहिँ क्यामेरा, यो क्यामेरा भनेपछि अब यसको त्यही किताब पढ्ने मान्छे चिन्ने त्यो रङ छुट्याउने कामको लागि खास मेन क्यामेरा यो भयो। यसले चाहिँ त्यसलाई क्लियरिफाई गर्ने मात्र काम गर्छ फ्ल्यास लाइटले। यो चाहिँ डिजिटल फेस भयो।
हजुर,
यो फेसको यस्तो हुन्छ, कतिपय फेसियल रियाक्सनहरू हुन्छ नि, आँखा झिमिक झिमिक, त्यसको लागि चाहिँ हामीले डिजिटल फेस प्रयोग गरेको यो लाइट बोर्ड।
यसको चाहिँ खास के काम गर्छ यसले चाहिँ?
यसको काम भनेको रोबोटको टाउको भनौँ, अब टक्क मान्छेले टक्क रोबोट आँखालाई एकदमै रियाक्सन दिइरहेको
हजुर
जस्तो
24 मिनटको केही भइरहेको हुन्छ नि त फेसमा, एकदमै रोबोटलाई मुभमेन्ट देखाउनको लागि चाहिँ यो डिजिटल बोर्ड प्रयोग गरेको फेस मुभमेन्टको लागि।
हजुर,
अनि यो भयो, यो चाहिँ एकदमै रोबोटले डिटेक्ट गरेको नै साउन्डको लागि चाहिँ यदि यो लाइट बोलेको, रातो लाइट बोलेको छ भने रोबोटले सुनिरहेको भन्ने जनाउँछ। यदि निलो लाइट बोल्यो भने चाहिँ रोबोटले अहिले बोलिरहेको काम गरिरहेको भन्ने जनाउँछ।
त्यसले
यदि दुइटै लाइट एकैचोटि बोल्यो भने चाहिँ जस्तै अहिले बोल्यो भर्खरै रोबोटले।
त्यो बुझे छैन भन्ने
जस्तो यो लाइट बलिरहेको छ भाइ होइन, यो लाइट बल्दाखेरि चाहिँ उसले सुनिरहेछ रोबोटले।
हजुर हजुर, जस्तै इक्जाम्पलको लागि नमस्ते नमस्ते,
हजुर,
दर्शन नमस्ते।
जस्तै भर्खरै यो यता आयो नि, यो भन्न खोजेको चाहिँ एक्सन गरिरहेको।
त्यसले एक्सन गरेको आफ्नो
एक्सन गरेको यो चाहिँ जस्तो हामीले बोलिरहेको कुरा चाहिँ यसले सुनिरहेछ, सुन्दाखेरि चाहिँ रातो बल्यो होइन, अब उसले भन्दाखेरि चाहिँ यो निलो बल्छ होइन।
हजुर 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 हजुर,
जस्तो कहिलेकाहीँ चाहिँ मैले देखिरहेको छु निलो रातो दुइटै बलिरहेछ,
त्यो चाहिँ बोल्नु भनेको दुइटै हामीले बोलेको आवाजले बुझेको छैन भन्ने जनाउँछ।
ए बुझेछ भने यो चाहिँ माइकले चाहिँ तपाईँको हामीले बोलेको चाहिँ इनपुट गर्छ, अनि त्यस पछाडि आउटपुट गर्ने ठाउँ चाहिँ कहाँ छ, माइक चाहिँ कहाँ राख्नु छ?
हजुर आवाज भोइस दिने काम। हजुर यो यहाँ हो, हजुर यो पनि कपडाले बनेको छ यो भाग, यो यसमा चाहिँ साउन्ड आउँछ,
ए हजुर, यो चाहिँ यो भाग चाहिँ यहाँ चाहिँ तपाईँले के राख्नु भएको छ यसमा चाहिँ?
कपडा।
स्पिकर छ भित्रबाट। हजुर टक्क साउन्ड बाहिर आउनुको लागि कपडा परेको काम।
र तलतिरपट्टि चाहिँ यो जुन तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, यो लभकुश मार्स रोबोट भनेर राख्नुभएको छ यो नाम चाहिँ।
हजुर
यो नामको विषयमा तलतिर बसेर है, यो नामको विषयमा के कुराकानी गरिदिनुहोस्, यो नाम चाहिँ कसरी राख्नुभयो हजुरले?
खास यो लभकुश मार्स रोबोट भनेपछि चाहिँ हामीले रोबोट बनाइसकेपछि अब नर्मली रोबोट त खुट्टा भएको हुन्छ, त्यो अब हामी मार्समा हिँड्ने मङ्गल ग्रहमा हिँड्ने रोबोटबाट प्रभावित भएर चाहिँ यस रोबोटलाई पनि लभकुश मार्स रोबोट राख्दाखेरि अझै केही उत्कृष्ट हुन्छ भने चाहिँ लभकुश मार्स रोबोट राखेको।
हजुर,
र यही रोबोटको डिजाइनमा चाहिँ एउटा लोगो डिजाइन गरेर टक्क त्यही फेसलाई लोगो गराएका छौँ।
जस्तो प्याटर्नको कुराकानी गर्नुभएको थियो नि अघि, त्यसको बारेमा पनि भनिदिनुहोस् न ल, प्याटर्नको कुराकानी गर्नुहोस् ल।
हामीले यसलाई नेपालमा पहिलो रोबोट जुन नेपाली बोल्ने र बुझ्ने रोबोट भनेर हामीले यस रोबोटलाई
हजुर
हजुर
उद्योग विभागमा दर्ता गरेका छौँ।
यस्तो अहिलेसम्म बनेका रोबोटहरू प्रायः अङ्ग्रेजीमै बोल्ने, अङ्ग्रेजीमा बोल्दाखेरि चाहिँ मान्छेलाई हल्का सहज नहुने, सबैलाई अङ्ग्रेजी भाषा त बुझेका हुँदैनन् र त्यसैले पनि हामीले रोबोटले नेपाली भाषा बुझ्ने गराइयो भने चाहिँ धेरैले सहज हुन्छ।
हजुर,
भोलि हामीले बनाएको सफ्टवेयर पनि कतै बिक्न सक्छ भन्ने तरिकाले चाहिँ एकदम नेपाली भाषा बुझ्ने यो नेपालको पहिलो रोबोट बनाएको छ। यो रोबोट बनाइसकेपछि चाहिँ प्याटेन्ट दर्ताको लागि निवेदन दर्ता पनि भइसकेको छ प्याटेन्टको लागि। हजुर
अब यसको लागि अरू बेनिफिट के छ जसले यो युज गर्नुहुन्छ होइन?
हजुर
तपाईँले बनाउनु भयो, बनाइसके पछाडि चाहिँ यो के के कामको लागि प्रयोग हुन्छ एकछिन पछाडि कुराकानी गर्नेछु। तर यसको जोडेको सामानकै विषयमा केही कुराकानी अझ जोड्न चाहेँ मैले। यो जुन यो चाहिँ के हो खास, यो जोडिराख्नु भएको छैन हजुरले?
हजुर, यहाँ दुईवटा मोटर परेको गरेको छौँ। यो रोबोटले चाहिँ हजुर एउटा सानो डेमो देखाउँछ है त हजुरलाई,
दुईवटा चाहिँ मोटर प्रयोग गर्नुभएको छ। हजुर, त्यो देखाउनुहोस् ल।
आफ्नो डेमो देखाऊ।
हेर्नुहोस् मेरो डेमो।
रोबोटले गीत पनि गाएको मैले सुनेको थिएँ, गीत पनि गाउँछ?
हजुर हजुर हजुर,
कसरी गाउँछ, कुन कुन गीत गाउँछ यसले चाहिँ?
रोबोटले सालको बादको टपरी, साथसाथै राष्ट्रिय गाना, ह्याप्पी बर्थडे गीतहरू नर्मल्ली प्रयोग हुने।
ओके, अब हजुर, अब देशको लागि राष्ट्रिय गीतै गाउन एकचोटि है, गाउन लगाउनुहोस् न है त।
हजुर
ल,
राष्ट्रिय गाना गाऊ। अब रोबोटले काम बुझिसकेको छैन, निलो बत्ती बलिसकेपछि अब काम गर्न सुरु लाग्छ। हजुर अहिले
सयौं फुलका फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रक्तले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड।
हिमाल अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति, भाषा, धर्म, संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो। जय जय नेपाल, जय जय नेपाल।
तल लाग्छ।
भनिरहेको
यो खास हात उतातिर लगिरहेछ नि रोबोटले।
अहिले गीत गाउँदै गरेको भएर हात छातीमा लगेको छ, अब आफै चाहिँ तल जान्छ।
ए हात चाहिँ छातीमा लगेको गीत गाउनु, राष्ट्रिय गान गाउनुभन्दा अगाडि जसरी हामीले राष्ट्रिय गीत गाउनुभन्दा अगाडि हात छातीमा राख्छौँ नि, त्यसरी चाहिँ रोबोटले पनि छातीमा राखेर जो एकदमै रोबोटले एकदम डिसिप्लिन बस्दो रहेछ होइन।
हजुर हजुर हजुर, देशप्रतिको सम्मान गर्दै हजुर अनुशासन चाहिँ बनाउँदाखेरि
हजुर।
अरू के के अनुशासनमा बसिरहेको छ यो बस्छ चाहिँ अरू अरू कुरा
रोबोटलाई जस्तै कुनै व्यक्तिको बारेमा रोबोटले
हजुर।
रबि लामिछानेको बारेमा बताऊ।
ए अरू व्यक्तिहरूको बारेमा पनि बताउँछ उसले।
हजुर, रबि लामिछानेको बारेमा बताऊ। रबि लामिछानेको बारेमा बताऊ। रबि लामिछानेको बारेमा बताऊ। कतिपय वर्डहरू
एकचोटि
विद्यादेवी भण्डारी को हुन्?
विद्यादेवी भण्डारी जन्म 2018 असार 5 नेपालको वर्तमान राष्ट्रपति तथा प्रथम महिला राष्ट्रपति हुन्। गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा निर्वाचित हुनु पूर्व उनी एक राजनीतिज्ञ तथा नेपाल कम्युनिस्ट पार्टी एमाले की उपाध्यक्ष तथा अखिल नेपाल महिला संघकी अध्यक्ष थिइन्। यिनी स्वर्गीय नेता मदन भण्डारीकी धर्मपत्नी हुन्। नेकपा एमालेमा रही सक्रिय राजनीति गर्ने यिनी नेपालको जनसङ्ख्या तथा वातावरण रक्षा मन्त्री समेत भइसकेकी छिन्। उनलाई विश्व प्रसिद्ध पत्रिका फोर्ब्सले वर्ष 2016 का शक्तिशाली महिलाहरूमध्ये 52औं स्थानमा सूचीकृत गरेको छ।
ओहो, भनेपछि अब राष्ट्रपतिको बारेमा सबै कुरा भन्दो रहेछ।
हजुर, तर साथसाथै अब राष्ट्रपति साथै
जस्तो मलाई बुझ्नु मन लाग्यो, अर्को पनि मैले सोधिहालेँ, काटिहालेँ है। जस्तो रबि लामिछानेको बारेमा यस्तो भन्छु,
हजुर रबि लामिछानेको पनि भन्छ भन्न।
एकचोटि फेरि ट्राई गरौँ न त। रबि लामिछाने के के भन्दो रहेछ रोबोटले?
रबि लामिछाने को हुन्? रबि लामिछाने को हुन्? रबि लामिछाने को हुन्?
रविवार लामिछाने नेपालबाट अमेरिका पलायन भएका पत्रकार हुन्। सन् 2013 को अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टा भन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले विश्व रेकर्ड कायम गरेका छन्। उहाँको बोल्ने शैलीलाई मैले साह्रै मन पराउँछु।
भनेपछि रबि लामिछानेको बारेमा पनि रोबोटले भन्नुभयो होइन।
हजुर हजुर, अनि पछि अब रोबोटले यस्तै विभिन्न मान्छेहरूको साथसाथै देश विकासको लागि गर्न सकिन्छ, भ्रष्टाचार रोक्न के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ भन्न खोज्छ।
पत्रकार, एक्टरहरू, एक्टरेस।
जस्तै भ्रष्टाचार विरुद्ध हामीले के गर्न सकिन्छ? भ्रष्टाचार विरुद्ध के गर्न सकिन्छ? भ्रष्टाचार विरुद्ध के गर्न सकिन्छ?
भ्रष्टाचार नियन्त्रणका लागि कुनै एउटा मात्र क्षेत्र वा निकायबाट सम्भव छैन। यसका लागि त सबै क्षेत्रबाट सबैले सघाउनु पर्दछ। यस काममा नागरिकहरूले पनि महत्वपूर्ण भूमिका खेल्न सक्दछन्, तर मुख्य दायित्व राज्यको हो। भ्रष्टाचार नियन्त्रणका लागि सर्वप्रथम त न्यायिक, प्रशासनिक, शैक्षिक तथा सामाजिक क्षेत्र निकायहरू पूर्ण रूपले स्वच्छ, पारदर्शी, निष्पक्ष र नैतिकताप्रति इमान्दारी हुनु जरुरी छ। साथै यही क्षेत्रहरूमा राजनैतिक हस्तक्षेप हुनु हुँदैन र अपराधीलाई संरक्षण दिने प्रवृत्ति तथा दण्डहीनता पनि अन्त्य गरिनुपर्दछ। आजकाल हाम्रो समाजमा नैतिक शिक्षाको पनि खडेरी परेको महसुस हुन्छ। नैतिकताले मान्छेलाई असल कर्तव्यनिष्ठ र अनुशासित भएर बाँच्न सिकाउँछ। त्यस्तै गरी जनस्तरसम्म भ्रष्टाचार विरुद्ध सचेतना फैलाउनु पर्दछ र घुस प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्दछ। भ्रष्ट तथा अपराधीलाई समाजबाट बहिष्कृत गर्न कडा सजाय दिन व्यवस्था प्रभावकारी हुनुपर्दछ। कानुनको दृष्टिमा कोही पनि सानो ठूलो हुँदैन, त्यसैले व्यक्तिभन्दा कानुन शक्तिशाली हुनुपर्दछ। लोकतान्त्रिक शासन प्रणालीमा उन्नतिको प्रमुख बाधक तत्व भ्रष्टाचार हो। त्यसैले लोकतान्त्रिक मुलुकमा जनतालाई सुशासनको पूर्ण प्रत्याभूति दिन र देशको उन्नतिलाई गति प्रदान गर्न भ्रष्टाचार नियन्त्रण आजको अपरिहार्य आवश्यकता हो।
भनेपछि भ्रष्टाचारको बारेमा पनि बोल्यो रोबोटले।
हजुर, भ्रष्टाचार विरुद्ध गर्न सकिन्छ, विभिन्न देशका देशलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ रोबोटले भन्न सक्छ।
विकास गर्न कसरी सकिन्छ, सबै यस्ता चिजहरू
अब रोबोटले के के कुरा गर्न सक्छ त्यो भन्नुहोस्।
रोबोटले गर्न सक्ने फिचरहरू जस्तै रोबोटले मान्छे चिन्न सक्छ मेन कुरा। हजुर यहाँ आइदिनुहोस्, रोबोटले हजुरको फोटो खिच्छ र त्यसलाई अब जेमा हाल्न भनेको आफूले भनेको स्ट्याटससहित ट्विटरमा पोस्ट गर्न सक्छ रोबोटले। जस्तै उदाहरणको लागि हजुर यहाँ
ल ल त्यसो भए ल, एक्चुली म पनि एकदमै एक्साइटेड छु यो कुरामा चाहिँ, किनकि मेरो फोटो खिचेर मेरो पोस्टहरू चाहिँ यसले ट्विटरमा हाल्छ, फेसबुकमा हाल्छ कि हाल्दैन?
फेसबुकमा हामीले पहिला फेसबुकमा हामीले सुरुबाट हामीले गर्दाखेरि फेसबुकमा राख्ने गराएको थियो र पछि चाहिँ फेसबुकमा राख्दाखेरि केही समस्या आएको हुनाले चाहिँ पब्लिकले धेरैले चाहिँ एकदम छिटो हेर्ने हुनाले चाहिँ ट्विटरमा भनेपछि हाम्रो कोही एक्टिभ फलोवर नभएकोले ट्विटरमा राख्ने गरेको पछिल्लो समय।
ओके ल देखाउनुहोस् न त। ल, रोबोटको अरू अरू विशेषताहरू थुप्रै छन्, हामीले केही विशेषताहरू चाहिँ दर्शक समक्ष प्रस्तुत गरिसकेका छौँ। अब अरू अरू मेन फोकस गरिदिनुहोस् कि विशेषतामा चाहिँ, र यसले चाहिँ जीवनमा चाहिँ दैनिक जीवनमा चाहिँ के के कामहरू गर्न चाहिँ सजिलो पुग्छ मान्छेलाई, यो लिइसके पछाडि, यो होइन मान्छेले युज गरिसके पछाडि तपाईँहरूलाई के कस्तो मतलब बेनिफिट आइरहेको छ यो रोबोट बनाइसके पछाडि, सम्पूर्ण डिटेल्समा भनिदिनुहोस् न एकचोटि।
ल हजुरले यो रोबोटबाट कसरी,
हजुर उता हेरेर भन्नु।
हजुरले यो रोबोट अहिले रोबोट बनाइसकेपछि यसको विशेषता, यसलाई कसरी फाइदाजनक छ यो रोबोट भनेर हजुरले जुन प्रश्न गर्नुभयो, यो रोबोट खास हाम्रो सुरुवाती तहको रोबोट हो र यो रोबोट बनाउँदाखेरि त्यस्तो अब यस्तो रोबोट ठोस विशेषता भने हामी त्यो झ्याप्प त्यो पाउन सकिन्छ, सायद सकिँदैन पनि होला। यसलाई हामी विभिन्न सङ्घ संस्थासँग मिलेर सेक्युरिटी गार्डको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै रोबोट जसरी फोटो खिचेर मोबाइलमा ट्विटरमा हाल्छ, त्यस्तै गरेर मेसेज पठाउन सक्ने, कोही अननोन मान्छे आयो भने, नचिनेको मान्छे आयो भने,
र रोबोटलाई हामीले होटलमा वेटरको रूपमा नै प्रयोग गर्न सकिन्छ।
जस्तै विभिन्न सामानहरू रोबोटले चिन्न सक्ने, मान्छे चिन्न सक्ने भनेपछि र नेपाली भाषामा सहजै बोल्न सक्ने भएर सक्ने जुन फिचर छ त्यसको माध्यमबाट जोसुकै नेपाली पनि रोबोटसँग इन्टरेक्ट गर्न सक्ने भयो।
हजुर
जुन अहिले बजारमा रोबोट नभएको होइन, रोबोटहरू छन् तर अङ्ग्रेजी भाषालाई चाहिँ मेन फोकस दिएको हुन्छ। तर यो नेपालले बनेको नेपाली रोबोट भइसकेपछि धेरैलाई सहज पनि हुन्छ योसँग रोबोटसँग कुराकानी गर्दा, इन्टरेक्ट गर्दाखेरि, काम गराउँदा गर्दा।
अब यो रोबोटको विषयमा हामीले लगभग सबै कुराकानी गरिसकेका छौँ, केही कुराकानी त्यस्तो छुटेको छ? मतलब रोबोटको विषयमा
हजुर, रोबोटले जुन एउटा मान्छे चिन्ने फिचर छ त्यो चाहिँ देखाउन पाएको छैनौँ र यसबाट हजुर
मान्छे चिन्ने फिचर्स चाहिँ यो चाहिँ खास कस्तो हो, यो फिचर्सको
हजुर।
कस्तो फिचर भन्दाखेरि यसलाई हामीले अहिलेलाई चाहिँ हामी दुइटामा लवकुश हो कि नै भन्ने मान्छे छुट्याउँछ।
बारेमा थोरै भनिदिनुहोस्।
यो मान्छे हामी दुइटामा लवकुश हो भनेर भन्छ, यदि कोही अननोन मान्छे आयो भने चाहिँ लवकुश होइन भनेर।
यसलाई हामीले जस्तै घरमा प्रयोगमा ल्याउँदा कोही मान्छे आउन जस्तै सबै हामीले घर परिवारको फोटो खिचेर हामी त्यसमा राखिदिएका हुन्छ, अनि त्यसले चिन्न, यदि
ए हजुर हो, सही,
हजुर त्यस
कोही नचिनेको मान्छे आयो, जस्तै अब कोही चोर्न आयो, हजुर चोर्न आयो भने उसले फोटो खिचेर
हजुर त्यसको चोर अननोन मान्छे आयो भने चाहिँ टक्क मोबाइलमा म्यासेज जान्छ, जसरी हजुर भर्खरै हजुर फोटो गयो।
मेसेज।
हजुर
सही कुरा। जस्तो घरको सेक्युरिटीको लागि अथवा अफिसको सेक्युरिटीको लागि होइन एकदमै युजफुल हुन्छ यो रोबोट चाहिँ।
एकदमै त्यो कडा रूपले प्रयोग गर्न सकिन्छ यस रोबोटलाई।
जस्तो एकचोटि देखाउँ न, अब यहाँ चाहिँ तपाईँको फोटोहरू चाहिँ लव र कुशको फोटो छ यसमा चाहिँ होइन, अरूको फोटो राख्नु भएको छैन।
हजुर
सपोज मेरो घर
म हजुरको फोटो खिच्दैछु, राम्रोसँग बस्नुहोस्।
हजुर के भन खिच्दै खिच्दै गर्छ हजुर।
जस्तो यो लव कुशको चाहिँ यसमा फोटो इन्स्टल गर्नु भएको छ होइन, कोही मान्छे अरू आयो भने चाहिँ चिन्दैन भन्छ अथवा के भन्छ यसले चाहिँ, देखाउनुहोस् न
हजुर यसले चाहिँ हजुर लवकुश होइन भनेर भन्छ।
अनुष्का श्रेष्ठ।
किनकि हजुरसँग त्यो जस्तो हाम्रो जुन फेसको डाटाबेस हुन्छ त्यसले चाहिँ हामी सुरुमा रोबोटमा प्रोग्राम गर्न पर्ने हुन्छ र त्यो प्रोग्राम गरेको भरमै रोबोटले मान्छे चिन्ने हो र केही अननोन मान्छे आयो भने त्यो डाटाबेससँग म्याच खाँदैन, त्यसपछि चाहिँ अब हजुर होइन भन्छ, मोबाइलमा म्याच पठाउने भयो। यस्तै विभिन्न प्रोग्राम चाहिँ हामीले गराउन सकिन्छ रोबोटमा।
अहिले यसमा चाहिँ यस रोबोटमा हाम्रो फेसको डाटाबेस छ र हामीलाई चिन्छ।
हाम्रो फेस
हामीलाई त्यो प्र्याक्टिकली गरेर देखाइदिनुहोस् न है।
हजुर हुन्छ।
प्र्याक्टिकली ल।
जस्तै अहिलेलाई कुछ अगाडि आयो, जस्तै
हजुर ब्रो यता आउनु न, यता आउनु।
फोटो खिचिदेऊ, फोटो खिचिदेऊ,
म हजुरको फोटो खिच्दैछु, राम्रोसँग बस्नुहोस्।
फोटो खिच्यो भनेपछि फोटो खिच्छ उसले
हजुर फोटो खिच्यो। अब चाहिँ
होइन। यस्तो कुरा हो नि त, जस्तो घरमा राखेका छौँ हामीले सेक्युरिटीको लागि,
हजुर
हजुर
कोही मान्छे आयो, आइसके पछाडि जस्तो इन्टर गर्यो घरमा, गर्दाखेरि चाहिँ लवकुशको मात्रै यहाँ फोटोहरू राखेको हुन्छ,
हजुर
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 अरू मान्छे आयो भने उसले चाहिँ मतलब केही अब अलर्ट गर्छ नि,
हजुर, यसमा
हजुर,
जस लवकुश मतलब केही अलर्ट गर्छ नि।
हो हामीले यसलाई कसरी युज गर्न सकिन्छ भने
अहिले हामीले जस्तै मान्छे चिन्ने मात्र तरिकाले प्रोग्राम गरेका छौँ। भविष्यमा चाहिँ भविष्यमा भन्दा पनि अहिले पनि हामीले त्यो गर्न सकिन्छ, तर खासै प्रयोगमा नआउने भएर चाहिँ हामीले नगराएको।
घरमा हामीले जस्तै हाम्रो सबै परिवारको फेसको डाटाबेसहरू सेभ गऱ्यौँ राख्यौँ भने उहाँहरू आउनु भने त उसले केही फोटो खिचेर हामीलाई पठाइदिन्न, तर नचिनेको कोही अब अननोन मान्छेहरू आयो भने फोटो खिचेर हजुर
सबै फोटोहरू सेभ गरेर राखेको छ। अनलाइन मान्छेहरू चाहिँ घरमा अलार्म बल्ने पनि गर्न सक्यो, साथसाथै अब मोबाइलमा म्यासेज जाने गर्न सक्यो। कतै टुर गइएछ भने त मोबाइलमा म्यासेज आयो भने त को आएर भने घरमा थाहा हुन्छ त्यसरी।
फोटो खिचिदिएपछि थाहा हुन्छ।
भनेपछि अहिले चाहिँ त्यो फिचर्स तपाईँले इन्स्टल गर्नुभएको थियो
हजुर, खासै प्रयोगमा नआउने भएको हुनाले
म हजुरको फोटो खिच्नेछु, राम्रोसँग
सजिलो सजिलो छैन,
हजुर।
बस्नुहोस्।
त्यसलाई पनि तपाईँले मजाले सदुपयोग गर्न मतलब लिन सक्नुहुन्छ। कति वर्ष लाग्यो उहाँ बाबुले भन्नु कति वर्ष लाग्यो?
हजुर, यस रोबोटलाई हामीले पहिले दुईवटा रोबोट बनाइसकेको थियौँ, त्यहीमै हामीले अपडेट गर्दा गर्दा सबै नेपालीहरूलाई हामीलाई कि अझै नेपालीमा बोल्ने बनाऊँ, इङ्ग्लिस नेपालमा नेपाली बोल्ने भने अझै राम्रो हुन्छ नेपालमा भनेर यसलाई हामीले 2 वर्ष लाएर सफ्टवेयरहरू बनाएर अपडेट गरेर अहिले नेपाली बोल्ने पुरा भएको छ।
हजुर, अब योभन्दा अगाडि पनि दुईवटा तपाईँले रोबोट बनाइसक्नु भएको छ,
लुकुले एउटा पाइथन स्क्रिप्टको नाम।
कति वर्ष लाग्यो यो चाहिँ बनाउनको चाहिँ?
हजुर, यो रोबोट बनाउन हामीलाई करिब 2 वर्ष लाग्यो। हामीले पहिला नै दुईवटा रोबोट बनाइसकेको थियौँ, त्यही रोबोटको सफ्टवेयरबाट हामीले अपडेट गर्दै गयौँ अनि नेपाली बोल्ने अहिले बनेको छ।
ए अब पहिला चाहिँ दुईवटा रोबोट बनाउनु भएको भन्नुभयो हजुरले, कस्तो कस्तो टाइपको रोबोट बनाउनु भयो?
पहिला बनाएको रोबोटमा चाहिँ के थियो भन्दाखेरि सबै काम अङ्ग्रेजीमा बुझेर गर्ने थियो र नेपाली हामीले चाहिँ अझ दाउरा सुरुवालहरू लगाइदिन्थ्यो। नेपाली पहिचान दिन खोजेका थियौँ, त्यही पनि रोबोटले नेपाली भाषा चाहिँ बुझ्न सक्थेन र रोबोटले अझ नेपाली भाषा चाहिँ बुझ्ने गराउने नेपालमा बनाएपछि नेपाली जस्तो होस् भन्ने चाहिँ एउटा चाहना भएको हुनाले चाहिँ अझै नेपाली भाषा बुझ्ने रोबोट बनाइयो।
हजुर, ओके, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। विशेष गरी यो रोबोटको बारेमा भिडियो खिच्नको लागि चाहिँ हामी काठमाडौँबाट यहाँसम्म आयौँ र हामीले यो रोबोटको बारेमा र तपाईँहरूको जुन कसरी बनाउनु भयो त्यसको बारेमा चाहिँ धेरै ज्ञानहरू, धेरै कुराहरू चाहिँ दर्शकमा चाहिँ प्रस्तुत गर्ने मतलब मौका पनि पायौँ र प्रस्तुत पनि गऱ्यौँ होला सायद, केही त्यस्तो छुटपुट त केही छैन नि।
हजुर,
कतिपय फिचरहरू अझै सायद देखाउन मिलेन जस्तो लाग्छ मलाई, जुन किताब पढ्ने फिचर छ र लगभग जुन मुख्य विशेषताहरू छ त्यो चाहिँ सबै देखाइयो।
ओके, अब यो यसलाई चाहिँ हामीले बाई भन्नुपर्छ किनकि हामी तपाईँहरूसँग मात्र कुराकानी गरिरहेका छैनौँ। आज भेटघाट कस्तो भने यो रोबोटसँग पनि भेटघाट गर्ने एकदम मन थियो र रोबोटसँग भेटघाट गर्ने अनि त्यसपछि रोबोट बनाउने लवकुश भाइसँग, जुम्ल्याहा भाइ छन् एकदमै नि एकदम ह्यान्डसम ह्यान्डसम होइन, दुईजना चाहिँ भाइहरूसँग कुराकानी गरिरहेका छौँ र तपाईँहरूसँग सबैसँग भेट्ने पनि इच्छा थियो हाम्रो। ल लास्टमा यसलाई पनि बाई भन्नुपर्छ, रोबोटलाई पनि, उसले बाई भन्छ कि भन्दैन हामीलाई। अब हामी एकदम कार्यक्रमको अन्त्यमा छौँ, बिदा लिन चाहन्छौँ र सबैभन्दा पहिला चाहिँ रोबोटलाई चाहिँ म होइन बाई बाई भन्छु, अनि त्यस पछाडि तपाईँहरूसँग छुट्टिन्छु है त। Bye bye,
फेरि भन्नु
bye bye. यस,
भयो, अब यो बोल्दैन
यो बिदा लिँदैछ हामी माझ चाहिँ होइन, भइसक्यो, मतलब बिदा लिने यही हो।
भइसक्यो, भयो। हजुर, बस बन्द भइसक्यो, अब बोल्दैन रोबोट।
ए अब बन्द भइसक्यो होइन।
हजुर,
ओके, अब यो जुन लाइटहरू बलिरहेको छ यो त अफै गर्नुपर्छ, मतलब सिधै प्लग गर्नुपर्छ।
यो चाहिँ यसरी प्लग भयो।
ओके, हामी दुईजना एकदमै सानो भाइहरू हुनुहुन्छ, 16 वर्ष मात्रै पुग्नुभयो है, 16 वर्षमा पनि यो एकदम ठुलो काम गर्नुभएको छ। यस्तो भाइहरूको लागि चाहिँ प्रोत्साहन होस् भनेर हामीले चाहिँ यो भिडियो खिच्नको लागि तपाईँहरू माझ आयौँ। यो भिडियो पनि तपाईँहरूले सबैतिर सेयर गरिदिनु होला भाइहरूको यो ट्यालेन्टलाई होइन। यो भाइहरू धेरै खर्च गर्नुभएको छ, धेरै मिहिनेत गर्नुभएको छ, आफ्नो दिमागदेखि लिएर पैसा पनि धेरै खर्च गर्नुभएको छ। अन्त्यमा छौँ, सपोर्ट पक्कै गर्नुहुन्छ दर्शकबिनहरूले। यति बेला हामीलाई यो कार्यक्रम प्रत्यक्ष हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, स्वदेशबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँले लास्टमा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ?
जसले हाम्रो जसले भिडियो हेर्नुभएको छ सब मलाई आशा छ सबैले सायद मन पार्नुभयो होला र रोबोटको यस भिडियोलाई सक्दो सेयर गरेर हामीलाई एकदमै ठुलो सपोर्ट पनि मिल्छ। जसरी हजुरले इन्टरभ्यू ल्याएर जुन हजुरको उमङ्ग टिभीबाट हजुरले आउनुभयो, हामीलाई यसरी बोल्ने मौका पनि दिनुभयो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उमङ्ग टिभी।
र जुन जसले यो भिडियो हेरेर बस्नुभएका विद्यार्थीमा अझ जुन मुख्य विद्यार्थी भन्न चाहन्छु, जो जो विद्यार्थीले हेर्नुभएको छ हजुरलाई पनि कुनै कामप्रति इन्ट्रेस्ट हुनसक्छ, कसैलाई गाउनेप्रति इन्ट्रेस्ट हुनसक्छ, कसैलाई हाम्रो जस्तै टेक्निकलतिर लाइनतिर इन्ट्रेस्ट हुनसक्छ। जे आफूले जान्नुभएको छ त्यसलाई आफूभित्र खुम्चाएर भन्दा पनि त्यसलाई एक व्यक्त गर्न सक्नुपर्छ। यदि हामी समयमै व्यक्त गर्न सकेन भने चाहिँ त्यसले पछि गएर हामीलाई पछुतो मात्र दिलाउँछ। त्यसैले आफूमा भएको प्रतिभाहरूलाई खुम्चाएर नराख्नुहोस्, म यही चाहिँ भन्न चाहन्छु।
Thank you so much दुवैजना भाइहरूलाई, एकदम खुसी लाग्यो तपाईँहरूको कुरा सुन्दाखेरि, तपाईँले बनाएको काम हेर्दाखेरि एकदम खुसी लाग्यो। ल बाई बाई, अहिलेको लागि चाहिँ हामी छुट्टिन चाहन्छौँ है त। हस्, thank you so much भाइहरूलाई।